ए बुढो झापर। वाट्सअप गाइस, सबजनालाई स्वागत छ। अहिले दिनको सुरुवात यसरी हुन्छ है। घरको त ठगेको थिएँ हिजो, तर आज चाहिँ ठग्न मिल्दैन, किनभने यहाँ तल आन्टीहरूको दाइ पनि आउनुभयो, त्यही भएर तलै थिएँ। जस काम गर्नुपर्छ भनेर चाहिँ अब हिँडेँ म यहाँ तल धान उठाउन। काम गर्नुपर्छ, गर्मी छ है। अनि त्यहाँ तल बिहा पनि छ, अहिले बिहामा पनि जानुपर्ने हुन्छ। 2:30 भइभए अब 1 घन्टा त्यता गरेर नुहाइधुवाइ गरेर चट्ट जानुपर्ने हुन्छ। लेट्स के हुन्छ, को को छन् यहाँ हेरौँ है। यहाँ चाहिँ यस्तो हुँदैछ है। ए दिधान चर्ला हजुर कहाँ आन्टीहरूले चाहिँ गाली गर्नुभयो हिजो। हजुर ए ल, हिजो सन्तोष हराएर चाहिँ हामीले धेरै काम गर्नु पऱ्यो भन्ने आन्टीहरूको गुनासो छ। एकछिन है, तपाईँलाई म देखाउँछु पानी लिएर आएर। त्यही
मेरो कामै यसको कामै यही हो क्या।
यहाँ चाहिँ
गराउँछ कि घरतिर आज गाई झर्ने खान्, म घर आउनु भ्याउन्न, धान माटो छ भनेर भिडियो पठाइदिनु।
यस्तो हुँदैछ।
माटो छ, म घर आउनु भ्याउन्न।
अब जोड जोडले काम गर्नु पऱ्यो। अब त्यही हो।
नमार्नु भनेर रोकेर
एउटा सर्प थियो, कहाँ गयो कहाँ गयो
कति मारे त्यसलाई
हेर्दै यहाँ एउटा,
भयो लास्टामा है। त्यसलाई छोडिदिनु।
यसलाई यसरी राखौँ न,
लास्टामा
यसरी के चिनिन्न कि यस्तो छ। भ्याइ नै लाखा। हामी चाहिँ यसरी बस्दैछौँ। आयो भारी त मेरी बाबा, जहाँ गयो नि ठग्न हामीलाई कसैले सक्दैन। पापा चढा त आउँथ्यो होला। आयो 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 आयो, यस्तो हुँदै अब पोजिसन मेन्टेन गर्नु पऱ्यो मैले चाहिँ। टेसरको माथि कस्तो हुन्छ हुन्छ, धन्न मेरो मोबाइल खसेको हो क्या। यस्तो हुँदैछ। गीत सुन्ने झ्वाम झ्वाम हाल्ने अब। दाइ तपाईँले हाल्नुहुन्छ कि म हाल्नु त पुनः दिनु। यही हो अहिलेलाई चाहिँ। अब तल झर्नु पर्ने हुन्छ, अब घर जानुपर्ने हुन्छ, त्यही हो। कति मिनट भ्याइयो काम साम भ्याइयो। त्यहाँ त मैले खत्रै छिटो हालिदिएँ, लगभग 10 मिनट 12 मिनट लाग्यो होला। एउटा छिटो हालिदिएँ क्या, एक्लै हालेको थिएँ। मजा भयो, भिडियो पनि बनाएँ हालेको नि। अब तलतिर बिहातिर जाने, बेलुका त मेरो घरकै काम छ, पराल चार्न। धान पनि हाम्रो चिसो थियो नि त, एक दिन भिजेको, त्यो पनि बाहिर सुकाएको। अब त्यसलाई पनि मिलाउनु हो। एकछिन के के हुन्छ हेरौँ है। घरकै काम गर्ने भ्याउन्न क्या तल गएर आउँदा। हेर के के हुन्छ।
ए कहाँ लाने हामीलाई?
ल
हामीलाई कहाँ लाने हो?
त्यही हो। अब अलि मिलाउने भयो क्या हो।
कहाँ जाने हो र?
हाम्रो बिहा चाहिँ यस्तो हुँदैछ, खिच्दैन म। हामी चाहिँ यहाँ बिहा खान आएको दाइ र म। दाइ तपाईँको भनाइ केही छ?
बिहा खान आएको तर भोक लागिरह।
ठिकै भयो। आउँदा जुन एक्साइटमेन्ट आइरहेको थियो त्यही लेभलको चाहिँ छैन, ठिकै छ। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मजा मिठो पानी परिरहेको होइन, यहाँ चाहिँ अलिक परेको छैन, अलिक कमै छ। के हो र यस्तो सुसाइड टाइपको भइरहेको यार, घर धान सुकाएको थियो यार, भिज्यो सलम्मै भिज्यो, टेन्सन लागिरहेको मलाई फेरि आजकल फेरि एकदम के अरू कुराको भन्दा त्यो कुराको टेन्सन लाग्नु थाल्छ। त्यो धान सान स्याहारेर भएपछि चाहिँ आनन्द हुन्छ, ए बस्न पाइन्थ्यो चढ्याप्प। त्यही हो, लेट चाहिँ के हुन्छ। यो चाहिँ अहिले हामी कोल्या हो यतिखेर चाहिँ हिँड्दैछौँ।
पनि
यो चाहिँ कोल्याको स्कुल ग्राउन्ड, यहाँबाट त हजुर यहाँ तलतिर, यहाँबाट यता लेट चाहिँ के हुन्छ।
2000 त छ यार यहाँ, 2-3 हजार त छ होला। ए
दाइ के भन्नु न,
प्यान्चो भने यो
होइन कुणाल चोक भनेको उताको चोक, यो त सिरदास चोक। अनि हामी चाहिँ यहाँ आएर बसेको,
अन्त मान्छे उता भएकै यता छिरेको
हजुर यहाँ आएर बसेको हामी 1 घन्टा भयो। हामी पानी परेर यत्तिकै म्याजिक कुरेर बसेको, म्याजिक गणेश दाई भनेर फोन गरेको, घर साई अशोक दाई गई भ्याए। गणेश दाईले झ्याप भएर बाबु बाबु गर्छन्। 5 मिनट 10 मिनट गर्दा गर्दा हामी यहीँसम्म अहिलेसम्म पानी परेर जानु पनि भ्याएको छैन। अब चाहिँ जानुपर्ने हुन्छ। लेख्छु नाच्दै बस्दै अब के अन्त सिचुएसन, जुन सिचुएसनमा नि खुसी हुन जान्नुपर्ने रहेछ, जान्नुपर्छ भन्ने। अनि आजको लागि चाहिँ पहिला चाहिँ हामी यो दोकानमा आएर चाहिँ साइकलमा जाँदा
भनेर त्यहाँ घर आउँछन् भने गएको होला।
साइकलमा चाहिँ धोबी यहाँ जुसहरू के के खाएर जान्थ्यौँ। झ्यापै बल्ल आए। हेर्न सक्नुहुन्छ यो कोल्या ग्राउन्ड, 1 घन्टा कुराए। 1 घन्टा भयो, 1 घन्टा, 1 घन्टा भयो।
के र एक घन्टा
ए बुढो झ्याप भएर कहाँ हो र नास्ता खानु गएको?
तल बस्नु बसेकै सामान झारेर नास्ता खानु बसेको चटपट बनाउनु टाइम लाग्यो, 10 मिनट लागिहाल्छ, खाना पनि 10 मिनट।
केही भएन,
तिमीहरू किन फेरि आत्तिएको? त्यहीँ हेर, म रमाइलो छ त।
त्यहाँ रमाइलो हुनु पऱ्यो नि हेर्न, केटीहरू नै आएको थिएन, केटीहरू नै छैन बुढो।
पुरा
यहाँ बरु बजेर चाहिँ यतिको गीत
पुरा बजेको थियो।
हो। जाम नाच्न जाम,
जाने खतरा बजेको थियो।
साँच्चै जाने नाच्ने हो तपाईँ, नाच्ने भए जाम ल, नाच्दिउँ न त एकछिन गएर
म नाच्छु, म नाच्ने भए जान्छु, गइदिन्छु मात्र भन्नु। हजुर
नाच्ने हो ताइ।
म फेरि होइन जाम त्यहाँ निसेर हिँडिसकेको बिदाइमा आएर
रमाइलो होला होइन।
त्यहाँ अहिले मान्छे पाउँछ भो होइन, अनि के नाच्ने हो र त्यहाँ,
कहाँ कोही बेला मान्छे भने
केटीहरू नै छैन। अहिले चाहिँ
डिजेमा नाच्ने हो।
यहीँ ठिक छ नि नाच्न त।
पछाडि कुकुर भएर।
बास हामी अहिले घरतिर आइपुग्यौँ। गर्छ घर यहाँ हो, त्यही भएर हामी चाहिँ हिँडेर आयौँ। यति हाम्रो घर उहीँ हो क्या, त्यही भएर बोनस हो नि त, फ्रीमा आएको, पैसा सैसा लिएनन्, खुसी छु म। पैसा पनि छैन मसँग त, के दुःख पोख्नु है। त्यही हो, आजको बिहानी भयो, काम पनि गरियो, जे होस् धान सान उठाइयो दाइको, हाम्रो पराल भिज्यो, धान पनि आमाले भिजाइन होला, एक्लै त अब पक्कै गर्न गाह्रै छ, भिजेन त भिजेन होला, जे होस् गाह्रो चाहिँ भयो होला। अनि त्यही हो, तल गएको एकछिनमै आउँछु भनेको फेरि माहौलै मिलेन कि, त्यस्तै भयो। त्यस्तै भयो त नभने पनि जे होस् छिटै हो आएको त, म्याजिक कुर्दा कुर्दा ढिलो भयो, खाना खाएर ट्याक्क हिँडिहाल्न खोजेको म त। त्यही हो, आजको लागि यति नै, फेरि भोलि पर्सि भेटौँला है तिमी र म। अहिलेको लागि बाई बाई, सी you.